जुन भृकुटी मण्डपमा तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो त्यहाँ विभिन्न 30-40वटा रैथाने नेपाली खानाको स्टलहरू पनि राखियो। त्यहाँबाट धेरै खाना नेपाली हाम्रो परम्परागत रैथाने खाना त्यहाँ पहिला कहाँ कसरी पिठो पिनिन्थ्यो भन्नेदेखि सबै दृश्यहरू त्यहाँ थिए हैन।
हजुर,
यसले तपाईँलाई जुन जन्मभूमिबाट कर्मभूमिमा जाँदा कस्तो ऊर्जा लिएर जाँदै हुनुहुन्छ यहाँ?
यो जो हामीहरूले भृकुटी मण्डपमा सेफहरूको कार्यक्रम गऱ्यौँ, केही न केही यसले समाजलाई अलिकति परिवर्तन गराउँछ कि भन्ने चाहिँ मलाई लागेको छ। जहाँसम्म म्यासेज चाहिँ त्यो पुगे जस्तो लागेको छ। मैले त्यहाँनिर खानाहरू टेस्ट पनि गरियो है, धेरै स्टलमा खानाहरू टेस्ट गरियो। त्यहाँ मैले सबैको नम्बर लिएको छु, किनकि म इन्डिया बसेको त्यति नेपाली खानामा परिपक्व छुइनँ म। र उहाँहरू सबैलाई के भने भनेदेखि यो चिज मैले देखेको थिएन र यो तपाईँहरू मार्फत मैले देखेँ।
होटलको मेनु सेट गर्ने, कुन खाना कुन दिन चाहिँ गेस्टहरूलाई दिने भन्ने कुरा तपाईँहरूको हातमा हुन्छ। कुन कुन खानालाई तपाईँले अहिले तपाईँको होटलबाट प्रमोसन गरिरहनु भएको छ?
मैले त्यहाँनिर नेपाली नभएर अरू गेस्टहरूले पनि थकाली खाना खानुभएको छ, हामीहरूले त्यहाँ बनाएर दिन्छौँ। थकाली खाना भयो, यो झोल मोमो भयो, जो हाम्रो ट्रेडिसनल यहाँ नेपालमा जस्तो पाइन्छ त्यो। कहिलेकाहीँ म दही चिउरा पनि खुवाउँछु ब्रेकफास्टमा, होइन। त्यो यो अब अरू अब जस्तो बिहे पार्टीहरूमा नेपाली खाना जस्तो चाटामारीहरू भयो, यिनीहरू गेस्टहरूको एकदम फेभरेट भइरहेछ। उहाँ गेस्टहरूले भन्नुहुन्छ नेपाली पिज्जा, नाम चेन्ज गरिदिनु भएको छ नेपाली पिज्जा भनेर। त्यो यस्तै गरेर ढिँडो भयो, हाम्रो यो जो हामी मटन करी बनाउँछौँ पातलो झोल, जो जन्ते बाख्रो भनेर चाहिँ अहिले अब प्रचलित भइरहेछ, होइन।
दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली रैथाने खानालाई विश्व बजारमा लानको लागि हाम्रो प्रयास जुन छ, हामीले विगत लामो समयदेखि विश्व बजारमा जो नेपाली खानालाई प्रवर्धन गर्दै आउनुभएका लेजेन्ड सेफहरूलाई ल्याएर नेपाली खानालाई कसरी विश्व बजारमा लान सकिन्छ, यसको ब्रान्डिङ कसरी गर्न सकिन्छ भनेर कुराकानी गर्दैछौँ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ भने अर्को नेपालमा पहिलो पटक जुन सेफहरूको कुम्भ मेला भृकुटी मण्डपमा सम्पन्न भएको छ, त्यो कुम्भ मेला भनेको अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीले आयोजना गरेको थियो। सयौंको सङ्ख्यामा 38 देशबाट सेफहरू नेपाल आउनुभएको थियो भने आज हामीसँग इन्डियामा रहेर बार बार नेपालको खानाको प्रवर्धन गर्ने, नेपाललाई सदैव माया गर्ने, नेपाली मनमुटुलाई सदैव माया गर्ने सेफ हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि जन्मथलो नेपाल भएर पनि कर्मथलो इन्डियामा काम गर्दै आउनु भएको छ, इन्डियामा कर्मथलो बनाउनु भएको छ भने इन्डियाको पनि ठुल्ठुला होटलहरूमा उहाँ एक्जिक्युटिभ सेफको रूपमा काम गरिसक्नु भएको छ। उहाँले काम गर्नुभएका होटलहरूमा अब नेपाली खानाको मेनु बन्छ कि बन्दैन र पहिलोपटक नेपालमा जुन आयोजना गरेको सेफहरूको कुम्भ मेला कस्तो रह्यो, यो दुईटा विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ सेफ साई कुमार शर्मा। सेफ, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much, thank you so much.
यहाँसँग दोस्रोचोटि भेट हुने जुन मौका अवसर मिल्यो, अहिले जुन तपाईँ आफ्नो कर्मथलो छोडेर जन्मथलो आउनु भएको छ, नेपाली खानालाई सदैव माया गरिरहनुहुन्छ, नेपाललाई माया गरिरहनु भएको छ, तपाईँहरूको जुन तपाईँ त्यसमा अहिले निर्वाचित उपाध्यक्ष पनि हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीमा, त्यसले आयोजना गरेको, सोसाइटीले आयोजना गरेको पहिलो कुम्भ मेला तपाईँहरूको सेफ सम्मेलन कस्तो रह्यो?
सबैलाई नमस्ते सबैलाई। मेरो नाम साई कुमार शर्मा हो। म हाल बम्बईमा इगतपुरी भन्ने ठाउँमा tropical retreat luxury resort and स्पाको म एक्जिक्युटिभ सेफ हो र तपाईँहरूलाई पनि म आह्वान गर्दछु सबैजना घुम्नको लागि आउनुहोला। अब लागौँ कुम्भ मेलातर्फ। यो हामीहरूले लास्ट 6-7 महिनाबाट सबै वर्ल्ड वाइडमा रहनुहुने सबै सेफहरूको एउटा ठुलो एक्सर्साइज गरेर धेरैजनाको मेहनत, यो हामी सबैको, हामी नेपाली यहाँ नेपालमा भए तापनि नभए तापनि यो हामी सबैको लागि थियो र यसमा धेरै नै सबै सेफहरूले आफ्नो आफ्नो जग्गाबाट धेरै मेहनत गरेर, धेरै म इन्डियामा थिएँ, इन्डियाबाट हामीहरूले दिनै पछि जस्तो हाम्रो मिटिङ चल्थ्यो। अन्तमा चाहिँ के हो भनेदेखि जो हामीहरूले एउटा म्यासेज दिन चाहेका थियौँ समाजलाई, यो जो हामीहरूले भृकुटी मण्डपमा सेफहरूको कार्यक्रम गऱ्यौँ, केही न केही यसले समाजलाई अलिकति परिवर्तन गराउँछ कि भन्ने चाहिँ मलाई लागेको छ। जहाँसम्म म्यासेज चाहिँ त्यो पुगे जस्तो लागेको छ, त्यतिमै म धेरै नै खुसी छु।
तपाईँ निर्वाचित उपाध्यक्ष हुनुहुन्छ, अब अन्तर्राष्ट्रिय सेफ सोसाइटीले आगामी दिनमा कसरी नेपालको खाना विश्व बजारमा लानलाई, जुन विश्व बजारमा खानाको बजारीकरण गर्नको लागि तपाईँहरूले कसरी भूमिका खेल्नुहुन्छ?
हजुर, अब यसमा अहिले अब केन्द्रमा म निर्वाचित भएर उपाध्यक्षमा छु म। अहिले हाम्रो टिमसँग हाम्रो कुरा भइसकेको छ, हामी पुरा वर्षभरिको क्यालेन्डर बनाउनेछौँ र त्यसमा धेरै कुराहरू त्यो क्यालेन्डर बनिसकेपछि त्यसको आधारले चाहिँ नेपालमा होस् या विदेशमा होस्, जहाँ जहाँ जो जो देशमा सेफहरू बस्नु भएको छ उहाँहरूले आफ्नो आफ्नो जग्गाबाट आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो होटेलमा धेरै नेपाली खानालाई ब्रान्ड पनि बनाइसक्नु भएको छ। जस्तो दुबईमा दुबईको सेफहरूले गर्नुभएको छ, माल्टामा गर्नुभएको छ, अस्ट्रेलियामा गर्नुभएको छ। हर सेफले जुन जुन देशमा हुनुहुन्छ इन्चार्ज भएर बस्नुभएको छ त्यसै बस्नु भएको छैन, सबैले चाहिँ आफ्नो होटेलमा होटेलको मेनुमा नेपाली खानालाई चाहिँ काहीँ न काहीँ जग्गा दिइ नै रहनु भएको छ र त्यो चलि नै रहेछ। र यो जस्तो तपाईँले भन्नुभयो ब्रान्डिङ कसरी गर्दैछौँ, हामी भान्सेले जहाँ जहाँ काम गर्छौँ त्यहाँनिर हामीहरूले कोसिस गर्दै जाने हो। आज एउटा खाना हामीहरूले गेस्टलाई सजेस्ट गरेर खिलाइयो, भोलि खिलाइयो, पर्सि खिलाइयो, त्यो गेस्टहरूले नै फिडब्याक दिन्छ कि यो खाना चाहिँ तपाईँहरूले राख्नु पर्यो है भनेर। हो, त्यहाँबाट चाहिँ सक्सेस सुरु हुन्छ मेरो सोचाइमा चाहिँ।
सेफ जस्तो आगामी दिनमा अन्तर्राष्ट्रिय सेफ सोसाइटीले अहिले जुन एक खालको इन्टर कलेज कम्पिटिसन पनि आयोजना गर्नुभयो, त्यसमा पनि तपाईँहरू सक्सेस हुनुभयो, 100मा 100 मार्क्स आयो तपाईँहरूको, होइन?
Thank you so much, thank you so much.
हामीले हेरिरहेछौँ, निगालिरहेछौँ तपाईँहरूको कार्यक्रमलाई।
हजुर,
आगामी दिनमा म पसल जो कलेजभन्दा बाहिर रहेका हजारौँ म पसलका होटलहरू छन्, साना तथा मझौला होटलहरू, त्यहाँ खाना बनाउने सेफहरूलाई तपाईँहरूको अन्तर्राष्ट्रिय सेफ सोसाइटीले मूल्याङ्कन गर्छ कि गर्दैन? तिनीहरू पनि यस्ता ठुल्ठुला फोरममा भाग लिने अवसर तिनीहरूले पाउँछन् कि पाउँदैनन् आगामी दिनमा?
एकदमै एकदमै सबैले पाउनुहुन्छ। हामीहरू अघि नै मैले भनिहालेँ, क्यालेन्डर बन्नुको कारण नै त्यही हो। हामीहरूले धेरै प्लानहरू गरिरहेछौँ। मेरो आफ्नो पर्सनल धारणा पनि के हो भनेदेखि जो पनि इभन घरमा हाम्रो आमा दिदी बहिनीहरू जो खाना बनाउनुहुन्छ घरमा, मेन सेफ उहाँहरू हो, उहाँहरूलाई प्लेटफर्म कसरी दिने यसको बारेमा नि म धेरै सोचिबस्छु। तपाईँलाई थाहा छ, तपाईँ कलकत्तासम्म पनि आउनुभएको हो। हामीहरूले घरभित्र एउटा चुलोमा आमा दिदी बहिनीहरू थन्केर बसेका छन्, तर हातमा ट्यालेन्ट छ। त्यो ट्यालेन्टलाई चाहिँ कसरी बाहिर ल्याउने त? किनकि सबसे पहिला हाम्रो आमाहरू दिदी बहिनीहरूलाई बाहिर ल्याएर चाहिँ त्यो प्लेटफर्म हामीहरूले दिन सक्यौँ भने त्यो हुने बित्तिकै समाजमा बदलाव आउँछ। जस्तो म इक्जाम्पल दिन्छु, मैले जोडेँ ठ्याक्कै इन्डियामा जोडेँ। इन्डियामा हामी कुकिङ कम्पिटिसन गराइ नै रहन्छौँ, तपाईँलाई थाहा छ। अहिले मलाई यति खुसी लागेको छ, जो घरभित्र चुलामै वरिपरि घुमिरहनुहुन्थ्यो, जब यो कम्पिटिसनमा आइसकेपछि हामीहरूले ब्रिफ गरिसकेपछि त्यो मध्येका 70% जो लेडिजहरू हुनुहुन्छ उहाँहरूले सानो सानो दोकान सुरु गर्नुभयो कि आफ्नै घरको आसपासमा काहीँ बजारको छेउछाउमा। जब लास्ट कम्पिटिसन हुँदाखेरि म गएँ, उहाँहरूले मलाई घुमाउनु भयो कि सबैतिर, सेफ तपाईँहरूले हामीहरूलाई जो ब्रिफ गर्नुभएको थियो हामीले यतिसम्म गर्दैछौँ। काहीँ काहीँ त अब त्यो एकदमै भिड थियो।
सेफ, जस्तो तपाईँ अहिले इन्डियामा जहाँ कार्यरत हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँको मेनुमा, किनभने होटलको मेनु सेट गर्ने कुन खाना कुन दिन चाहिँ गेस्टहरूलाई दिने भन्ने कुरा तपाईँहरूको हातमा हुन्छ, कुन कुन खानालाई तपाईँले अहिले तपाईँको होटलबाट प्रमोसन गरिरहनु भएको छ?
मैले थकाली खाना अब त्यहाँ धेरैजना यो फिल्म इन्डस्ट्रीमा पनि हुनुहुन्छ, बलिउडमा हुनुहुन्छ, धेरैजना हुनुहुन्छ जो मलाई चिन्नुहुन्छ। उहाँहरू बम्बईदेखि कमसेकम 3 घन्टा लाग्छ, बम्बईदेखि अलिकति बाहिर हिल स्टेसनमा छु म, इगतपुरी भन्ने ठाउँमा, एकदमै टुरिस्ट प्यालेस हो त्यो। मैले त्यहाँनिर नेपाली नभएर अरू गेस्टहरूले पनि थकाली खाना खानुभएको छ, हामीहरूले त्यहाँ बनाएर दिन्छौँ। थकाली खाना भयो, यो झोल मोमो भयो, जो हाम्रो ट्रेडिसनल यहाँ नेपालमा जस्तो चाहिन्छ पाइन्छ त्यो। कहिलेकाहीँ म दही चिउरा पनि खुवाउँछु ब्रेकफास्टमा, होइन। त्यो यो अब अरू अब जस्तो बिहे पार्टीहरूमा नेपाली खाना जस्तो चाटामारीहरू भयो, यिनीहरू गेस्टहरूको एकदम फेभरेट भइरहेछ। उहाँ गेस्टहरूले भन्नुहुन्छ नेपाली पिज्जा, नाम चेन्ज गरिदिनु भएको छ नेपाली पिज्जा भनेर। त्यो यस्तै गरेर ढिँडो भयो, हाम्रो यो जो हामी मटन करी बनाउँछौँ पातलो झोल, जो जन्ते बाख्रो भनेर चाहिँ अहिले अब प्रचलित भइरहेछ होइन, हो त्यो करी भयो। म बुफेमै हालिरहन्छु यो सबै खानाहरू। र यसमा म हाम्रो टिमभित्र पनि म टेस्ट गराउँछु कि सबैलाई, त उहाँहरूले चाहिँ अहिलेसम्म फिडब्याक रङ कहिले पनि दिएको छैन।
सेफ, जस्तो तपाईँहरू इन्डियामा जुन इन्डियाको हजारौँ खानाहरूको चाहिँ लिस्ट तपाईँहरूसँग हुन्छ, कुन सिटीको कुन खाना फेमस भन्ने कुरा, अहिलेसम्म तपाईँ आफ्नो जन्मभूमिको होइन यो हो खाना भनेर राज्यले जुन लिस्टिङ गरिदिनु पर्थ्यो, जहाँ इन्डियन गभर्मेन्टले तपाईँहरूलाई गरेर हाम्रो खाना यो हो, सिटीको खाना यो भनेर दिन्छ, आजसम्म हाम्रो खानाको चाहिँ लिस्टिङ तयार नहुनुमा यहाँलाई कस्तो लाग्छ?
हजुर,
सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
एकदमै यो एकदमै गम्भीर प्रश्न गर्नुभयो। म यो कुराहरू उठाइरहेको हुन्छु। अब अहिले हेर्नुहोस् है, हामी यहाँ केही खाना खाउँ होइन, एक घन्टा पछाडि आएर त्यहीँ खाउँ, त्यो टेस्ट तपाईँले पाउनुहुन्न। किन भन्दाखेरि हाम्रो रेसिपी स्ट्यान्डर्डाइज भएको छैन। सरकारले पनि भान्से भनेर भान्से मात्रै भनेर चुप लाएर बसेको छ। त्यही भएर हामीहरूले यो प्रोग्राम गर्नुको कारण चाहिँ सरकार पनि अलिकति झस्कियोस्,
देख्यो, सरकारलाई आँखा देखाउन खोज्नुमा
आँखा देखाउन खोजेको हो। र सरकारले अब के गरिदिनु पर्यो भनेदेखि 1 नम्बर प्रदेशदेखि लिएर 7 नम्बरै प्रदेशसम्म हामी हर प्रदेशमा काबिलियत सेफहरू धेरैजना हुनुहुन्छ, एक एकवटा टिम बनाएर चाहिँ तपाईँहरूले यसमा रिसर्च गर्नुहोस् है, हामीहरूले के गर्नुपर्ने हामी सहयोग गर्छौँ। अथवा हाम्रो पनि नेपाली खानाको चाहिँ एउटा स्ट्यान्डर्डाइज हुनु पर्यो र हर प्रदेशमा त्यही हिसाबले तपाईँहरूले ट्रेनिङ दिएर चाहिँ सानो व्यवसायदेखि लिएर ठुलो व्यवसायसम्मलाई कसरी त्यसलाई पस्किने, कसरी गर्ने, एउटै टाइपको कसरी लिएर जाने भनेर चाहिँ सेफहरूले पनि त्यो गर्नु पर्यो, सरकारले पनि त्यो व्यवस्था मिलाइदिनु पर्यो। त्यो भयो भनेदेखि हाम्रो के हुन्छ भनेदेखि देश मात्रै नभएर विदेशमा पनि हामीहरूले धेरै जग्गा ठाउँ पाउँछौँ। काहीँ न काहीँ सरकार यो भान्से रिलेटेडमा चाहिँ निदाएको किन हो, त्यो उठाउन चाहेको हामीहरूले। अब उठ्नु भएको छ कि छैन, उठ्नु भएको यदि छैन भने यहीँ तपाईँहरूकै च्यानल मार्फतबाट म भन्न चाहन्छु, सरकारको ध्यान आकर्षण होस्, भान्सेहरूलाई पनि भान्से चाहिँ के हो भन्ने कुरा तपाईँहरूले अब बुझ्नु भएको छ छैन, बुझ्नु भएको छैन भने बुझिदिनुहोस्। हामी भान्सेलाई नै जिम्मा दिनुहोस्, हाम्रो के के काम हो तपाईँहरूले भन्नुहोस्। हामी 1 नम्बर प्रदेशदेखि लिएर 7 नम्बर प्रदेशसम्म हामीहरूले के गर्नुपर्ने हामी गर्न तयार छौँ हाम्रो आफ्नो मौलिक खानाको लागि।
जुन भृकुटी मण्डपमा तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो त्यहाँ विभिन्न 30-40वटा रैथाने नेपाली खानाको स्टलहरू पनि राखियो। त्यहाँबाट धेरै खाना नेपाली हाम्रो परम्परागत रैथाने खाना त्यहाँ पहिला कहाँ कसरी पिठो पिनिन्थ्यो भन्नेदेखि सबै दृश्यहरू त्यहाँ थिए होइन।
हजुर,
यसले तपाईँलाई जुन जन्मभूमिबाट कर्मभूमिमा जाँदा कस्तो ऊर्जा लिएर जाँदै हुनुहुन्छ यहाँ?
मैले त्यहाँनिर खानाहरू टेस्ट पनि गरियो है, धेरै स्टलमा खानाहरू टेस्ट गरियो। त्यहाँ मैले सबैको नम्बर लिएको छु, किनकि म इन्डिया बसेको त्यति नेपाली खानामा परिपक्व छुइनँ म। र उहाँहरू सबैलाई के भने भनेदेखि यो चिज मैले देखेको थिएन र यो तपाईँहरू मार्फत मैले देखेँ, तपाईँहरूको नम्बर दिनुहोस्, अहिले त अब व्यस्त छौँ, नम्बर दिनुहोस्, म कन्ट्याक्ट गर्छु। यो कसरी बनाउने, कसरी यसलाई प्रेजेन्ट गर्ने तपाईँहरूबाट म सिक्छु है, मलाई सिकाइदिनु भनेर मैले भनेको छु। र के छ भने म चाहिँ कस्तो मान्छे हो भनेदेखि म सिक्दै पनि जाने, सिकाउँदै पनि जाने। अब जस्तो त्यहाँ अब फुड फेस्टिभलमा जति चिजहरू त्यहाँ थियो, धेरै कुराहरू मेरो लागि नयाँ थियो, धेरै चिजहरू मैले त्यहाँ देख्न पाएँ, सिक्न पाएँ, टेस्ट गर्न पाएँ। त्यो टेस्ट मेरो जिब्रोमा बसेको छ। त्यो टेस्ट ल्याउनको लागि कसरी गर्ने उसमा चाहिँ मैले उहाँहरूको कन्ट्याक्ट नम्बर लिएको छु। भोलि गएर त्यहाँ सिकेको चिजहरू केही न केही म मेरो कर्मथलोमा देखाउन सकौँ
जसले गर्दा नेपाली खानाको प्रवर्धनमा, बजारीकरणमा थप टेवा पुग्नेछ।
प्रवर्धनमा। हजुर, यस यस,
अन्तिम प्रश्न, जस्तो तपाईँहरू जुन उद्देश्यको लागि एउटा विश्वभरि छरिरहेका नेपाली मनहरूलाई तपाईँले एउटा आफ्नो जन्मभूमिमा जोड्ने जुन प्रयास गर्नुभयो, त्यसको लागि तपाईँले अभिभावकको भूमिका पनि निर्वाह गर्नुभयो। रियालिटी सोमा भनौँ अथवा भृकुटी मण्डप कार्यक्रममा तपाईँले एउटा अभिभावकत्व निर्वाह गर्नुभयो। यसले आगामी दिनमा नेपालका जहाँ गए नेपालीहरू बढी राजनीति गर्छ भन्ने तपाईँ हामी सबैलाई यो खालको दाग लाग्छ।
हजुर
यसलाई दाग रहित, विवाद रहित होइन, अन्तर्राष्ट्रिय सेफ सोसाइटीको भविष्य निर्धारण गर्न आउने नयाँ सेफहरूलाई यस संस्था मार्फत जोड्नको लागि के सुझाव दिन चाहनुहुन्छ?
हेर्नुहोस् सर, के हुन्छ भनेदेखि जसले गर्छ त्यसकै कुरा काटिन्छ कि, नगर्नेको काट्छ त कसैले। म एकदम पोजिटिभ छु, हाम्रो टिम पुरा पोजिटिभ छ। भन्नेले त जे पनि भन्छ सर, राम्रो पनि भन्छ नराम्रो पनि भन्छ। अब त्यो सुन्नेले चाहिँ त्यो राम्रो नराम्रो छुट्याउनु पर्यो, पोजिटिभ बन्नु पर्यो। अब मलाई कसले के भन्छ मलाई त्यो मतलब भएन, म के गर्दैछु, म पोजिटिभ वेमा म गर्ने होला हो। जे पनि म गर्छु म पोजिटिभमा गर्छु। जस्तो अब पूर्वमा तपाईँको पूर्वमा पनि हामीले धेरै प्लानिङहरू गरिएको छ। अब कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ। दमकमा अब म जस्तो दमकबाटै हो, म बसाइ चाहिँ धरान हो, दमक बाह्रघरे हो मेरो घर चाहिँ। त्यो हुनाले गर्दाखेरि के छ भनेदेखि अब अपकमिङ जेनेरेसनलाई हामीहरूले यो हाम्रो इन्टरनेसनल नेपाली सेफ सोसाइटीमा जोड्नको लागि चाहिँ केही भनिरहने आवश्यकै परेन। हामीहरूले जो प्रोग्राम गऱ्यौँ त्यही प्रोग्रामले सबैलाई भनिसक्यो, आफै नै बोल्छ, आफै बोल्छ।
दृश्य आफै बोल्छ भन्ने।
र हाम्रो सेफ युनिटीमा जति पनि सेफहरू हुनुहुन्छ धेरैको मलाई म्यासेज आएको छ, लु सेफ हामी पनि हातेमालो गर्ने, हामी पनि जुड्न चाहन्छौँ। अब केही गर्नै परेन, उहाँहरूले देख्नुभयो हामीहरूले पोजिटिभ गर्दैछौँ भनेपछि जो पोजिटिभ सोच्छ त्यो पोजिटिभकै जग्गामा जान्छ क्या सर, ज्यादा बोलिरहने आवश्यकै पर्दैन, हो कि होइन sir?
हुन्छ सर, जुन व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर तपाईँले जुन नेपाली मनबाट जुन कर्म गरिरहनु भएको छ, नेपाली खानालाई आफ्नो कर्मथलोबाट प्रवर्धन गरिरहनु भएको छ, हाम्रा दर्शकमाझ जुन राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै आभारी।
Thank you, thank you so much sir, thank you so much. आउने दिनहरूमा यस्तै जुट्दै जाउँला, समय निकाल्न चाहिँ गाह्रो हुन्छ। अब यहाँ आउन सकेन भने तपाईँलाई उहाँ बोलाउँछु है। Thank you so much, thank you so much.
हुन्छ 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 Sir.